Welcome साथीहरू, आज यहाँहरू सम्पूर्णले हेर्दै हुनुहुन्छ यो बुटवल गोरुसिङे एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको भिडियो। तर आजको यस भिडियो मैले तपाईँहरू सबैले यहाँ देख्न सक्नुहुन्छ यो अर्घाखाँची जाने हैन, यो अर्घाखाँची चोक। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो अपडेट भन्दा पनि सुरुमा मैले अपडेट भने, तर यो अपडेट भन्दा पनि आजको यस भिडियो मैले तपाईँहरूको लागि अहिले बुटवल गोरुसिङे एक्सपान्सन प्रोजेक्ट अन्तर्गत बाटो एकदमै खतम छ नि त। आज अब यो खतम बाटोलाई कसरी साइड लगाएर हैन, यो खाल्डाखुल्टी भएको बाटो, यो धुलाम्मे बाटो, निर्माणाधीन यो बाटोलाई छलेर कसरी हामी चाहिँ राम्रोसँग यात्रा गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको लागि एउटा वैकल्पिक बाटो यहाँहरूको लागि लिएर आएको छु आजको यस भिडियोमा। र कसरी तपाईँहरू सम्पूर्णले चाहिँ यी खाल्डाखुल्टी हैन, डाइभर्जनहरूलाई छलेर हैन, यस्तो खाल्डाखुल्टी गड्याङ गुडुङ बाटोलाई छलेर तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ अथवा सुरक्षित र सहज यात्रा गर्न सक्नुहुनेछ, सहजपूर्ण यात्रा गर्न सक्नुहुनेछ। र फाइनली म अहिले अब यता यो दाहिने साइडतिर भने हामी यता दाहिने साइडतिर गयो भने तौलिहवा हुँदै हामी चाहिँ अगाडि भैरवा निस्किन सक्छौँ र भैरवाबाट बुटवल पनि निस्किन सक्छौँ। र आजको यस भिडियोमा मैले अब यहाँबाट तौलिहवा 14 किलोमिटर रहेको छ र यही बाटो लाँदैछु तपाईँहरूलाई हैन। यो अर्घाखाँची चोकदेखि लगभग 200-300 मिटर यता पूर्वतिर आइसकेपछि तपाईँहरू यो बाटोमा आउन सक्नुहुनेछ। र यो भनेको तपाईँको अब तौलिहवा जाने बाटो हो। र आजको यो बाटो कस्तो रहेको छ भन्ने तपाईँहरूको लागि यो अपडेट सँगसँगै तपाईँले यो बुटवल गोरुसिङे एक्सपान्सन प्रोजेक्टको जुन अहिले काम चलिरहेको छ त्यसले गर्दाखेरि बाटो एकदमै जोखिमपूर्ण पनि रहेको छ र त्यसै गरी तपाईँहरूलाई असहज यात्रा गर्न पनि बाध्य बनाइरहेको छ अहिले त्यो बाटोले। र अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ गोरुसिङे टु तौलिहवाला रोडमा छौँ हैन। गोरुसिङे बजारबाट बाहिर निस्किसकेपछि ठ्याक्कै हामी चाहिँ यो बाटोमा आउन सक्छौँ र यो बाटोले हामीलाई चाहिँ तौलिहवा पुर्याइदिनेछ। र देख्न सकिन्छ एकदमै राम्रो बाटो रहेको छ यो हैन, जङ्गलको बिचबाट गएको बाटो छ, एकदमै शान्त एकदमै शीतल छ हैन, उताको बाटोभन्दा धुलो केही पनि छैन। र जसले गर्दा यहाँहरूको टाइम चाहिँ अब जहाँसम्म लाग्छ त्यति फरक पर्दैन। तपाईँले त्यो बाटो युज गर्नु र यो बाटो युज गर्नुमा खासै धेरै टाइमको अन्तर हुँदैन, किनभने यो बाटो अलि लङ होला हैन त्योभन्दा, तर बाटो चाहिँ राम्रो छ नि त, यो त पिच नै छ सबै, जसले गर्दाखेरि तपाईँको टाइम अटोमेटिकली सेभ हुन्छ के। तर उताको बाटो भने अब सर्टकट भएर के गर्ने, सर्टकट भइकन पनि त्यहाँ थुप्रै सहज भए पनि बाटो गड्याङ गुडुङ भएकोले गर्दाखेरि हामीले चाहेको स्पिडमा चाहिँ हिँड्न सक्दैनौँ, जसले गर्दाखेरि अल्टिमेटली हामीलाई बढी टाइम लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि बाटो सर्टकट भन्दा पनि बाटो कतिको राम्रो छ हिँड्नलाई हैन, पिच छ कि छैन अथवा खाल्डाखुल्टी कतिका छन्, हामी चाँडै पुग्नु र ढिला पुग्नुमा ती कुराले पनि ठुलो भूमिका खेल्ने भएकोले गर्दाखेरि मलाई लाग्छ तपाईँहरू यो बाटो हिँड्नुभयो भने चाहिँ एकदमै सहज हुन्छ क्या यो बाटो हिँड्दाखेरि। र देख्न सकिन्छ एकदमै राम्रो ग्रिनरीका साथ। अब त बिस्तारै अब बर्खा पनि लाग्दैछ हैन, प्री मनसुन जस्तो पनि अब सुरु भइसकेको छ। र यो जङ्गलमा यो वैशाखतिर, चैत वैशाखतिर डढेलो पनि लागेको थियो, जसले गर्दाखेरि एकदमै उजाड जस्तो पनि भएको थियो। तर अहिले भने चाहिँ बाटो एकदम सहज भएको छ अहिले यतिखेर। र देख्न सकिन्छ एकदमै हरियाली हैन, हरियालीका बिचमा यात्रा गर्दा अझै आनन्द आउँछ के। र यो बाटोमा चाहिँ हिँड्दाखेरि एकदमै राम्रो भाइब्स पनि आउँछ कि, एकदम शीतल छ हैन बाटो। र मेन हाइवेदेखि तपाईँको यो जङ्गलको बाटो मात्रै लगभग 8 किलोमिटरको रहेको छ र बिस्तारै उता बस्ती सुरु हुन्छ र जङ्गल सकिएपछि करिब करिब तपाईँको त्यही 4-5 किलोमिटर हिँडेपछि हामी फाइनली तौलिहवा पुग्न सक्छौँ।
र यो जङ्गलको बाटो मात्रै तपाईँको 8 किलोमिटरको रहेको छ। र देख्न सक्नुहुनेछ एकदमै राम्रो भाइब्सको साथमा चाहिँ हामी ट्राभल गर्दैछौँ अहिले। बाइकमा त पनि हिँड्न सक्नुहुनेछ, बाइकमा त अझै राम्रो हुने भयो होइन। बाइकमा हिँड्दाखेरि अझै धुलो खाने चान्स बढी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ बाइकमा हिँड्यौँ भने चाहिँ धेरै नै सहज हुन्छ यो बाटो। अझै गाडीमा हिँड्नेहरूलाई त केही प्रब्लम हुँदैन त्यो बाटो हिँड्दाखेरि पनि। तपाईँको महेन्द्र हाइवे होइन, जुन चाहिँ अहिले निर्माणाधीन रहेको छ, बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्टले गर्दाखेरि बाटो एकदमै गडाङगुडुङ नै छ होइन। र डाइभर्जनै डाइभर्जन छ, धुलोहरू खान सकिन्छ अहिले धुलो, त्यसै गरी हिलो, अब त बिस्तारै हिलो पनि सुरु हुन्छ। बर्खा लागि नै सकेको छ भन्नुपर्छ, बर्खा लागिसकेछ। त्यस कारणले गर्दाखेरि यो बाटो हिँड्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र ग्रिनरीले गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ, भाइब्स राम्रो छ होइन। र आज पनि बादल लागिरहेको छ। आज भने मैले यो भिडियो बनाइराख्दाखेरि आज रहेको छ जेठको 16 गते र टाइम भने अब 3 बज्न आँटिसक्यो होला। अब यतिखेर 3 बज्न बज्न आँट्यो होला अब। र गाईबस्तुहरू पनि देख्न सकिन्छ यहाँनिर, गाईबस्तु चराइरहेको अवस्थामा देख्न सकिन्छ। चराइरहेको हो कि चरिरहेको हो खै, अटोमेटिकली अब त्यहाँ मान्छे कोही छैन होला, छाडा गाईबस्तु नै हो सायद। छाडा गाईबस्तुहरू नै रहेका छन् यो बाटोमा, जसले गर्दाखेरि अलिकति दुर्घटनाको जोखिम चाहिँ हुन्छ है, अलिकति ख्याल गर्नुपर्छ हामीले बाटोमा हिँड्दाखेरि। र यो बाटो हिँड्दाखेरि अटोमेटिकली एकदमै राम्रो भाइब्स आउने गर्छ होइन। टेम्परेचर पनि अलिक कुल फिल हुन्छ उताको हाइवेभन्दा, हाइवेमा हिँड्दा भन्दा चाहिँ। र रुखै रुख रहेको छ, जसले गर्दा पनि यो बाटो एकदमै राम्रो भाइब्स आउँछ तपाईँमा होइन, शीतलताको अनुभव हुन्छ बाटो हिँडिराख्दा पनि। र अझै बर्खा पनि लागिसकेको छ, अब त एक दुई दिन बिराएर पानी पनि परिरहेको छ, पर्न थालिसकेको छ। प्री मनसुन जस्तो पनि सुरु भइसकेको छ। र यो खास गरी जेठ 15 पछि त प्रायले अब बिउ राख्ने काम पनि सुरु गरिसक्नु भएको छ रोपाइँको लागि। र प्रायः जसो गाडीहरू देख्न सक्छौँ यतिखेर। अब अहिले प्राय बसहरू पनि यतैबाट जाने गर्छ होइन, लामो रुटको बसहरू र त्यसै गरी अन्य हाइसहरू भयो होइन। अहिले त प्रायः जसो इलेक्ट्रिक गाडीहरू पनि सार्वजनिक यातायातको लागि पनि धेरै नै युज गर्न थालियो अब।
सायद यो बाटोको बारेमा अरूलाई थाहा पनि नहुन सक्छ होइन, जसले गर्दाखेरि उहाँहरू चाहिँ यो बाटोबाट वञ्चित हुनुहुन्छ होइन, यो बाटो सहज यात्राबाट। र आजको यस भिडियोको उद्देश्य पनि यो बाटोको बारेमा चाहिँ जानकारी गराउनु पनि रहेको छ होइन। एउटा अल्टरनेटिभ बाटोको रूपमा युज गर्न सक्नुहुनेछ दर्शकहरूले। र जो कोही पनि जो चाहिँ पश्चिमदेखि पूर्वतिर ट्राभल गर्दै हुनुहुन्छ होइन, अथवा पूर्वबाट पश्चिमतिर आउँदाखेरि पनि तपाईँहरूले बुटवलबाट सिधै भैरवा आएर भैरवादेखि सिधै तौलिहवा र तौलिहवादेखि सिधै यो बाटो प्रयोग गर्दै तपाईँले ठ्याक्कै गोरुसिङ्गे निस्किन सक्नुहुनेछ। र गोरुसिङ्गेदेखि लगभग 4-5 किलोमिटर होला बढीमा, 4-5 पनि छैन होला बढीमा, ल 3-4 किलोमिटर पश्चिमतिर मात्रै अहिले काम सुरु भएको छ। इमिलियादेखि ठ्याक्कै पूर्व साइडतिरबाट इमिलिया बजार भन्दा पूर्व साइडतिर निस्किसकेपछि त्यहाँबाट मात्रै तपाईँको एक्सपान्सनको काम चाहिँ हुँदैछ। र यसरी गोरुसिङ्गे निस्किनु भयो भने पनि तपाईँलाई धेरै धुलो खानु पर्दैन होइन, थोरै मात्रै पर्छ कि यो तपाईँको एक्सपान्सनवाला बाटो जुन निर्माणाधीन रहेको बाटो छ। र जसले गर्दाखेरि तपाईँको यात्रा चाहिँ एकदमै सहज हुन सक्छ होइन। धुलो र त्यसै गरी बम्पी रोडहरू छ नि, जुन बम्पी रोडहरूलाई छल्न सक्नुहुनेछ, जसले गर्दाखेरि पनि तपाईँहरूलाई अति नै थकान हुने गर्छ होइन। त्यो जति धेरै झट्का महसुस हुन्छ नि त्यो खाल्डाखुल्डीले गर्दाखेरि गाडीले धेरै नै झट्का दिने गर्छ, उफार्ने गर्छ होइन। त्यसरी उफार्दै लग्यो भने त यात्रा गर्नुको मजा नै आउँदैन। र त्यसकारण तपाईँहरू सम्पूर्णलाई यो वैकल्पिक बाटो चाहिँ प्रयोग गर्न चाहिँ यहाँहरूलाई सुझाव दिन चाहन्छु। र तौलिहवा मैले माइलस्टोनमा हेर्दाखेरि तौलिहवा अब यहाँदेखि 6 किलोमिटर रहेको छ भन्ने कुरा मैले चाहिँ माइलस्टोनमा हेरेँ होइन। र अब बिस्तारै हामी चाहिँ यो जङ्गलभन्दा अलिकति बाहिर निस्किँदैछौँ, अब जङ्गलबाट बाहिर निस्किन लागेका छौँ अब। र फाइनली अब हामी चाहिँ 200-400 मिटर मात्रै बाँकी छ अब यो जङ्गलको बाटो, त्यसपछि फाइनली उता बस्तीहरू सुरु हुन्छ। तौलिहवा 5 किलोमिटर है यहाँबाट, अब तौलिहवा 5 किलोमिटर मात्रै रहेको छ अब। र यहाँबाट अब बस्तीहरू बाक्लिँदैछ बिस्तारै। तौलिहवा यहाँदेखि 4 किलोमिटर रहेको छ होइन।
र फाइनली हामी चाहिँ यहाँ देख्न सक्छौँ, यहाँ थुप्रै तरबुजा बेच्न चाहिँ राखिरहेका छन्। यहाँनिर अगाडि रामघाट रहेको छ र जसले गर्दाखेरि यहाँ चाहिँ तरबुजा पाउन सक्नुहुनेछ। यहाँनिर यो नदी वरिपरि अब नदी बिस्तारै सुरु भइसकेको छ र नदीको वरिपरि चाहिँ हामीले तरबुजा खेती पनि पाउन सक्छौँ यहाँनिर। र यो साइडमा चाहिँ तरबुजा खेती लगाइएको छ पुरै। र फाइनली हामी चाहिँ अब यो अगाडि एउटा पुल रहेको छ, पुलमा चाहिँ हामी पुग्दैछौँ। र यो घाट पनि रहेको छ। यहाँ चाहिँ अन्त्येष्टिको लागि पनि ल्याइने गरिन्छ यो पुलमा र यसलाई रामघाट पनि भन्ने गरिन्छ। र फाइनली म चाहिँ त्यो पुलमा आइसकेको छु। र यहाँदेखि चाहिँ तौलिहवा ठ्याक्कै पुल कटिसकेपछि तपाईँको अब 3 किलोमिटर मात्रै बाँकी रहन्छ अब। र यहीँनिर चाहिँ तपाईँको यो साइडमा चाहिँ तिलौराकोट रहेको छ भने यहाँनिर कपिलवस्तु म्युजियम पनि देख्न सक्छौँ हामी। यहाँनिर कपिलवस्तु म्युजियम यहाँनिर रहेको छ यो साइडमा भने तपाईँ यो बाटो प्रयोग गरेर चाहिँ तपाईँ फाइनली तिलौराकोट पुग्न सक्नुहुन्छ। तिलौराकोट चाहिँ यो साइडमा रहेको छ, त्यो चाहिँ तिलौराकोट रहेको छ, जङ्गल जस्तो होइन, त्यहाँ रुखै रुख भएको ठाउँ, त्यो चाहिँ तिलौराकोट रहेको छ। र तिलौराकोट पनि भिजिट गर्न सक्नुहुनेछ। यो बाटो हुँदै यदि आउनुभयो भने चाहिँ यताबाट चाहिँ तिलौराकोट दर्शन हेर्न पनि सक्नुहुनेछ। त्यो भनेको शुद्धोधनको चाहिँ राज्य रहेको थियो होइन, अरू कुरा त यहाँ सम्पूर्ण थाहा नै छ। र त्यो पनि बाटो भइहाल्यो, यो पनि अगाडि बाटो छ, त्यो बाटो प्रयोग गरेर पनि हामी तिलौराकोटमा पुग्न सक्छौँ। अगाडि यो बाटो रहेको छ, यो बाटोबाट भित्र जानुभयो भने चाहिँ यो बाटो प्रयोग गरेर पनि तपाईँ तिलौराकोटमा पुग्न सक्नुहुनेछ है त। र यहाँनिर पनि देख्न सक्नुहुनेछ, यो कसैको पर्सनल घरमाथि पनि यस्तो गौतम बुद्धको मूर्ति बनाइएको छ होइन। व्यक्तिगत घरको छतमाथि के तपाईँको गौतम बुद्धको मूर्ति बनाइएको छ। र अब हामी चाहिँ फाइनली अब लगभग 2 किलोमिटर बाँकी होला, अब यहाँदेखि 2 किलोमिटर मात्रै बाँकी होला अब होइन। फाइनली हामी चाहिँ तौलिहवा पुग्दैछौँ अब। र अब हामी चाहिँ भिक्षु चोकमा पुग्दैछौँ। भिक्षु चोक रहेको छ अगाडि, जहाँ चाहिँ हालसालै चाहिँ त्यहाँ गेट बनाइएको छ। गेटको टपमा चाहिँ होइन चारै कुनाबाट चाहिँ फ्रेम जस्तो भनौँ न फलामको त्यस्तो बनाइएको छ होइन, राउन्ड सेपमा। र त्यसैको माथि चाहिँ गौतम बुद्धको मूर्ति राखिएको छ, चारै दिशाबाट फेस गरेको गौतम बुद्धको मूर्ति पनि माथि राखिएको छ।
र यहाँनिर देख्न सक्नुहुन्छ यो भिक्षु चोकमा हैन यस्तो गौतम बुद्धको मूर्ति रहेको छ टपमा। र हामी चाहिँ अझै स्ट्रेट नै जानेछौँ। र फाइनली हामी तौलिहवा बजारमा प्रवेश गरिसकेका छौँ साथीहरू। भिक्षु चोक भने पछाडि नै छुटिसक्यो त्यो चोकमा, पछाडिको चोक चाहिँ भिक्षु चोक रहेको छ। र अझै अगाडि हामी जाँदैछौँ र देख्न सक्नुहुनेछ तौलिहवा बजार हैन। फाइनली हामी चाहिँ तौलिहवा बजारमा प्रवेश गरिसकेका छौँ। आज शनिबार भएकोले गर्दाखेरि पनि खासै चहल पहल त छैन, त्यति भिडभाड देखिँदैन बाटोहरूमा पनि। कुकुरहरू आइदिन्छन् के बाटोमा यार, काम नपाएर कहाँ कहाँबाट। र फाइनली हामी अब एउटा यो चोकमा पुगिसकेका छौँ। यहाँ यसलाई चाहिँ गौडी चोक पनि भन्ने गरिन्छ, गौडी चोक। यता बोर्डमा पनि देख्न सक्नुहुनेछ गौडी चोक। र यता तौलिहवा प्रवेश गरिसकेपछि हामी बिस्तारै अगाडि जाँदैछौँ। अगाडि हामी चाहिँ हुलाकी चोक भेट्नेछौँ। हुलाकी चोकदेखि यदि राइट लिनुभयो भने तपाईँ सिधै बहादुरगञ्ज हुँदै चन्द्रौटा सिधै त्यो बाटो प्रयोग गर्नुभयो भने चाहिँ त्यो चोकदेखि पश्चिम लाग्नुभयो भने चाहिँ सिधै चन्द्रौटातिर निस्किन सक्नुहुनेछ। र अब हामी चाहिँ हुलाकी चोकमा पुग्दैछौँ। र यही चोकदेखि अब यो चोकमा हैन, यो चोकदेखि तपाईँ यता राइट साइडतिर लाग्नुभयो भने चाहिँ तपाईँ चन्द्रौटाको लागि सिधै यो बाटो प्रयोग गरेर निस्किन सक्नुहुनेछ। यसलाई हुलाकी चोक पनि भन्ने गरिन्छ। र हामी अझै अगाडि बढ्दैछौँ। र यो चोकदेखि यदि सिधै तपाईँ जानुभयो भने चाहिँ तपाईँ बर्डरतिर पुग्न सक्नुहुनेछ। भने यहाँदेखि तपाईँ लेफ्ट लिनुभयो भने चाहिँ यहाँबाट लेफ्ट लिनुभयो भने चाहिँ तपाईँ भैरवातिर पुग्न सक्नुहुनेछ। यसलाई आन्दोलन चोक पनि भन्ने गरिन्छ। र यहाँदेखि तपाईँ पूर्वतिर लाग्नुभयो भने अब सिधै तपाईँ यो बाटो कतै नछोडिकन डाइरेक्टली जानुभयो भने चाहिँ तपाईँ भैरवा पुग्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि चाहिँ तपाईँ लुम्बिनी हुँदै भैरवा चाहिँ पुग्न सक्नुहुनेछ। र भैरवाबाट यदि तपाईँ बुटवल जान चाहनुहुन्छ भने बुटवल पनि जान सक्नुहुनेछ। र बुटवल नगइकन म भैरवा हुँदै उता अझै अगाडि जान्छु, परासीतिर निस्किन्छु भन्न पनि पाउनुभयो होइन, त्यहाँ पनि निस्किन सक्नुभयो भने यहाँनिर चाहिँ देख्न सक्नु ठुलो चौर रहेको छ यो होइन। तौलिहवाको यो कुनै प्रोग्रामहरू गेमहरू चाहिँ यहाँ हुने गर्छ। एक महिना अगाडि यहाँ चाहिँ मेला पनि लागेको थियो। र यतातिर भने चाहिँ सौन्दर्यीकरण राम्रो गरिएको छ होइन। अगाडि हामी देख्न सक्छौँ जिल्ला प्रशासन कार्यालय देख्न सक्नुहुन्छ यहाँनिर अगाडिको बाटो चाहिँ बाटो यो चोकदेखि सिधै अगाडि त जिल्ला प्रशासन कार्यालय रहेको छ भने हामी चाहिँ यदि यता दाहिनेतिर लाग्यौँ भने, यता पूर्वतिर लाग्यौँ भने चाहिँ हामी भैरवा पुग्न सक्छौँ होइन।
र यहाँनिर एउटा स्वागतद्वार पनि रहेको छ, एकदम राम्रो। र यतापट्टि तपाईँ नगरपालिकाको कार्यालय पनि देख्न सक्नुहुनेछ। यो गेटको ठ्याक्कै दक्षिण साइडमा होइन, दाहिने साइडमा। र प्राय ब्याङ्कहरू पनि यता रहेको छ होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कहरू, एनआइसी एसिया होइन, यो लाइनमा ब्याङ्कहरू देख्न सक्छौँ। र बाटो भने ठिकै छ यतातिर। र यो बाटो प्रयोग गरेर चाहिँ तपाईँ एकदमै राम्रो, सुरक्षित र सहज यात्रा गर्न सक्नुहुनेछ। आजको यो भिडियोको प्रमुख उद्देश्य त्यही नै थियो तपाईँहरूको लागि। अहिले बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्टले गर्दाखेरि जुन बाटो अहिले बिग्रेको अवस्थामा छ, त्यसको सट्टामा तपाईँले यो अल्टरनेटिभ बाटो प्रयोग गरेर कसरी सहज यातायातमा चाहिँ सहयोगी हुनेछ, यात्रामा सहयोग हुनेछ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई त्यो वैकल्पिक बाटो देखाउन र त्यसै गरी बाटोको अपडेट के कस्तो रहेको छ त्यो पनि देखाउनको लागि यहाँहरू सम्पूर्णलाई आजको यो भिडियो लिएर यहाँहरूको माझमा आएको थिएँ। र आशा छ यहाँहरू सम्पूर्णलाई अवश्य पनि यो भिडियो राम्रो लाग्यो होला। र यति भन्दै अझ योभन्दा अगाडिको बाटोहरूको यो अपडेट होइन, यहाँदेखि तौलिहवादेखि भैरवासम्मको बाटोको अपडेट यदि चाहनुहुन्छ भने यहाँहरू सम्पूर्णले कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। उतातिरको पनि बाटो कस्तो छ हामीलाई देखाइदिनुहोस् भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ बोर्ड लुम्बिनी 23 किलोमिटर, भैरवा 40, बुटवल 60 र नारायणगढ 159 किलोमिटर त्यो बोर्डमा हामी देख्न सक्छौँ। र फाइनली हामी चाहिँ अब यहाँ तौलिहवाको बोर्ड पनि देख्न सक्छौँ र तौलिहवाको अब बजार चाहिँ हामी बजारबाट बाहिर आइसकेका छौँ है त। र मैनीहवाको बोर्ड देख्न सकिन्छ यतातिर भने चाहिँ तपाईँ मैनीहवा भन्ने बोर्डसँगै तपाईँहरूले यताको चाहिँ मैनीहवामा प्रवेश गर्न सक्नुहुनेछ होइन। यतातिर अब गाउँ सुरु हुन्छ यता। र योभन्दा अगाडिको अपडेट यदि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला भन्दै आजको भिडियो अब म यहीँ अन्त्य गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै अपडेट भिडियोजहरू यदि हेर्न चाहनुहुन्छ भने यहाँहरू सम्पूर्ण च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला भन्दै आजको यो भिडियो अपडेटबाट यहाँहरू सम्पूर्णको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन राम्रो होस् होइन, शुभ दिन भन्दै यहाँहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।